सगुन लिएर आउनु, पन्चकन्यासहित मङ्गल यात्रा गरी पञ्चेबाजाको धुन बजाई मङ्गल यात्रा गरी 5 कन्या र कुमार केटा सहित मलाई 16 सिँगारको पूजा लिएर आउनु भनेर आदेश आयो। उहाँको शक्ति अब जागेर निक्लिनु भयो। त्यो शक्ति जागेको कारणले उहाँहरूले पूजा माग्नु। मानिसलाई एउटा क्यान्सरै भएको छ, मुटु फोक्सो कलेजै बिग्रेको छ भने पनि उहाँले विश्वास र आस्था गरेर आयो भने चाहिँ आशा र विश्वासले उहाँलाई निर्मूल हुने हो कि। भक्तजनहरू पनि एकदमै धेरै उत्साहित र एकदमै उमङ्ग र खुसीका साथ हजुरले एकदम राम्रो कार्य गर्नुभयो, हामी अहोभाग्यले यस्तो कार्यमा सफल हुन पायौँ भन्नुभयो। उहाँहरू धेरै खुसी हुनुभयो। मैले उहाँले दिएको विधिवतले उहाँको प्रार्थनाले उहाँलाई पुकार गरिदिने हो कि परमात्मासँग। अनि त्यही पुकारले, त्यो उहाँको आशीर्वादले, उहाँको कृपाले चाहिँ भक्तहरूलाई निर्मूल हुने हो र विशेष उहाँको चाहिँ विश्वास, भक्तको विश्वास हुनु पर्यो। सबैभन्दा ठुलो विश्वास नै भगवान हो होइन। यदि विश्वास छैन भने त केही कुरा छैन यहाँ, विश्वासले नै अडेको छ नि त संसार।
श्री सोनु सत्यदेवी माता हुनुहुन्छ, स्वागत छ यहाँलाई।
नमस्ते।
आरामै हुनुहुन्छ?
हजुर आरामै छु।
सर्वप्रथम यहाँलाई नयाँ वर्ष 2083 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
हजुरलाई पनि धेरै धेरै धन्यवाद तथा हजुरलाई पनि नयाँ वर्षको शुभकामना भन्न चाहन्छु।
2083 साल लाग्दै गर्दा वैशाख 1 गते तपाईँले आज यो जुन पूजा गर्नुभएको छ, पूजा विधि हामीले यहाँ देख्यौँ। दक्षिणकाली मन्दिरमा गएर पनि दर्शन गरेर आउनुभयो। केही कुमारी चेलीहरूसहित कुमार कन्या केटाहरू पनि लगेर दर्शन गरेर आउनुभएको हामीले यहाँ देख्यौँ, बाजागाजासहित भक्तजनहरूसहित है। यो चाहिँ के हो, यो बारेमा बताइदिनुहोस् न। आज 1 गते पारेर चाहिँ तपाईँले यस्तो कार्य किन गर्नुभएको?
आज 1 गते पारेर चाहिँ अब हाम्रो वास्तुशास्त्रहरू पनि हुन्छ र विशेष फेरि नयाँ सालको त अब यसमा वास्तुशास्त्र हेर्नै पर्दैन। अनि मलाई चाहिँ मेरो गुरु आमा रक्तकाली आमा, दक्षिणकाली आमा अनि नागपत्थर भगवान्ले चाहिँ आदेश दिनुभएको थियो कि अब मलाई चाहिँ यस्तो खालको सगुन लिएर आउनु, पन्चकन्यासहित मङ्गल यात्रा गरी पञ्चेबाजाको धुन बजाई मङ्गल यात्रा गरी 5 कन्या र कुमार केटा सहित मलाई 16 सिँगारको पूजा लिएर आउनु भनेर आदेश आयो। अनि त्यसपछि मैले आज 1 गते नै ल्याउनु भन्नुभयो। अनि नागपत्थरको पनि अब यो 20 वर्ष पुरा भएको, अनि उहाँ ध्यानबाट पनि निकालेको, उहाँलाई विशेष पूजा नदिई त निकाल्नु भएन, उहाँलाई विशेष पूजा दिएर निकालेर अनि मैले चाहिँ कन्टिन्यू पहिलाको जस्तै आफ्नो सेवा सुचारू गर्नुपर्ने भएको कारणले उहाँले यो आदेश दिनुभयो र उहाँको शक्ति अब जागेर निक्लिनु भयो। त्यो शक्ति जागेको कारणले उहाँहरूले पूजा माग्नुभयो।
कस्तो रह्यो आजको पूजा तपाईँको?
एकदमै आनन्द भयो, एकदमै त्यो सोचेर सोच्न सकिन्न। अब एकदम ठिक टाइममा आमाको दर्शन पायो, आमाको कृपा पायो, आशीर्वाद पायो, अब धेरै नै राम्रो लाग्यो।
दक्षिणकाली आमाको आमा छोरी दुई ठाउँमै पुगेर यहाँले पूजा आजा गर्नुभयो।
हजुर, आमा छोरी दुवै ठाउँमा पुगेर दुवै ठाउँमा चाहिँ पूजा आज चाहिँ एकदम शान्त र आनन्दले गरियो र आमाको दर्शन पनि पायो।
सबभन्दा सुरुमा चाहिँ तपाईँले दक्षिणकाली माताको आमा भएको ठाउँमा माथि गएर चाहिँ पूजा आजा गर्नुभएको थियो। सुरुमै त्यहाँ चाहिँ गर्नुपर्ने कारण?
सुरुमै त्यहाँ चाहिँ गर्नुपर्ने कारण चाहिँ के भयो भने अब दक्षिणकाली आमाको चाहिँ 11:30 नित्य पूजा थियो।
हजुर।
तर माथि आमाको चाहिँ 8 बजे थियो। अनि त्यसैले चाहिँ हामीले पुजारीहरूलाई सोद्धाखेरि चाहिँ अब पहिला माथि ल्याउँदा पनि हुन्छ भन्नुभएर अनि हामी चाहिँ विशेष नित्य पूजामा पुग्नको लागि उहाँलाई नै सोह्र श्रृङ्गार लिएर गएको हो नि त। अनि उहाँलाई सोह्र श्रृङ्गार लिएर गएको कारणले अनि त्यो नित्य पूजालाई छोपेर हामी 8 बजे पुगेको।
कस्तो महसुस भएको छ तपाईँलाई?
मलाई एकदमै आनन्द महसुस भएको छ। यत्रो होइन भगवान् पाएको 20 वर्षमा फेरि उहाँ 2 वर्ष ध्यान राखेर 2 वर्षपछि चाहिँ निकालेको छ नि त। त्यही भएर एकदमै आनन्द महसुस।
भक्तजनहरूले के भन्नुभएको छ?
भक्तजनहरू पनि एकदमै धेरै उत्साहित र एकदमै उमङ्ग र खुसीका साथ हजुरले एकदम राम्रो कार्य गर्नुभयो, हामी अहभाग्यले यस्तो कार्यमा सफल हुन पायौँ भन्नुभयो। उहाँहरू धेरै खुसी हुनुभयो।
अब यो गरिसके पछाडि जुन आज तपाईँले जुन पूजा गर्नुभएको छ, अब यो गरिसके पछाडि चाहिँ अब के हुन्छ भन्ने आशा राखौँ?
अब हजुरहरूले अब के हुन्छ भन्ने आशा राख्नुभन्दा पनि अब हाम्रो त धर्मद्वारा नै हामी कन्टिन्यू भक्तहरूको सेवा दिने हो होइन। अब भक्तहरूलाई हामीले अब उहाँहरूले चाहेको इच्छाहरू पूर्ण गरिदिन सक्ने अब क्षमताको उहाँहरूले हामीलाई शक्ति प्रदान गर्नुभएको छ। उहाँहरूकै शक्तिद्वारा गर्ने हो नि त, हामी त मानव हो, मानवले त केही गर्न सकिन्न, उहाँको नै शक्तिद्वारा गर्ने भएको कारणले अब त्यो हजुरहरूले त्यही शक्तिको नै आशा अपेक्षा लिने त हो।
अब भनेपछि निरन्तर रूपमा तपाईँले पहिले जसरी चाहिँ यो नाग पत्थरबाट उपचार विधि गर्नुभएको थियो त्यसरी नै निरन्तरता दिनुहुन्छ अब आजको दिनदेखि?
हजुर, निरन्तरता कन्टिन्यू। हजुर, आजको दिनबाट।
के भन्न चाहनुहुन्छ भक्तजनहरूलाई?
भक्तजनहरूलाई अब म के भन्न चाहनु र, उहाँहरूलाई इच्छा छ, उहाँहरूलाई परमात्मामाथि विश्वास छ र आनन्द लाग्छ उहाँहरूलाई। अब होइन भगवान्को शक्तिमाथि चाहिँ अब विश्वास छ भने चाहिँ आउन सक्नुहुन्छ, उहाँहरूलाई बाट चाहिँ उपचार लिन सक्नुहुन्छ भन्ने यही भन्न चाहन्छु।
कस्ता कस्ता उपचारहरू गर्न सक्छन् अब भक्तजनहरूले, बिरामी अथवा समस्यामा परेका मानिसहरूले?
अब मैले पहिला पनि आजभन्दा 2-3 वर्ष अगाडि पनि इन्टरभ्यूमा दिइरहेकै छु। अब मैले यस्तो खालको व्यथा निको पार्न सक्छु भनेर त्यो भन्नुभन्दा पनि यदि तपाईँले विश्वास गरेर आयो भने चाहिँ होइन, मानिसलाई एउटा क्यान्सरै भएको छ, मुटु फोक्सो कलेजै बिग्रेको छ भने पनि उहाँले विश्वास र आस्था गरेर आयो भने चाहिँ आशा र विश्वासले उहाँलाई निर्मूल हुने हो के। मैले गरेर होइन, मेरो तन्त्रले, मेरो मन्त्रले, मेरो विद्याले निको पार्ने होइन, उहाँको शक्तिले, उहाँको एउटा करुणा, एउटा दयाले उहाँले आशा गरेर आउँछ। अनि त्यो आशालाई, त्यो विश्वासलाई, त्यो भरोसालाई चाहिँ मैले उहाँले दिएको विधिवतले, उहाँको प्रार्थनाले उहाँलाई पुकार गरिदिने हो कि परमात्मासँग। त्यही पुकारले, त्यो उहाँको आशीर्वादले, उहाँको कृपाले चाहिँ भक्तहरूलाई निर्मूल हुने हो र विशेष उहाँको चाहिँ विश्वास, भक्तको विश्वास हुनु पर्यो।
हुन्छ, हामीले छोटो कुराकानी गऱ्यौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ? कि मैले केही सोध्न छुटाएको अथवा केही भन्नै पर्ने कुराहरू त्यस्तो केही छन् भने भन्न सक्नुहुन्छ।
अन्त्यमा त्यही हो, अब भक्तहरूमा पूर्ण विश्वास भएन भने चाहिँ केही पनि हुँदैन। सबैभन्दा ठुलो विश्वास नै भगवान हो होइन। यदि विश्वास छैन भने त केही कुरा छैन यहाँ, विश्वासले नै अडेको छ नि त संसार। अब विश्वास छैन भने त तपाईँले अहिले देखेको कुरा पनि त्यसलाई मान्न सक्नुहुन्न। त्यसैले अब हजुरहरूले विश्वास लिन मनबाट लिनुभयो भने चाहिँ यहाँ प्रत्यक्षदर्शी कुराहरू छ नि त। हजुरहरूले नागशिला पत्थर त प्रत्यक्षदर्शी हो नि त, त्यो त एउटा प्राकृतिकबाटै उत्पत्ति भएको हो होइन। त्यसैले अब हामीले उहाँबाट गर्ने हो, उहाँको विश्वास लिएर आउनुभयो भने चाहिँ उहाँहरूलाई राम्रो हुन्छ।
तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद, मलाई यति बोल्ने अवसर दिनुभयो आज मेरो विशेष कार्यक्रम पूजामा। हजुरलाई पनि धन्यवाद।
दर्शक महानुभाव, हामीले तपाईँहरूमाझ आज नयाँ वर्ष 2083 साल वैशाख 1 गतेको सुरुवात सँगसँगै श्री सोनु सत्यदेवी माताले दक्षिणकाली मन्दिरमा गएर गरेको पूजा आजासँग सम्बन्धित रहेको र उहाँले अबका दिनमा चाहिँ नागपत्थरबाट उपचार गर्ने विधिको विषयमा र उहाँले चाहिँ अब यो 1 गतेबाट चाहिँ नागपत्थरबाट उपचार गर्न लागिरहनु भएको छ, त्यो विषयसँग सम्बन्धित रहेर गरेको कुराकानी हामी तपाईँहरूमाझ राख्यौँ। र अब भने हामी तपाईँहरूमाझ आज नयाँ वर्ष 2083 साल वैशाख 1 गते श्री सोनु सत्यदेवी माताले दक्षिणकालीसम्म गएर गरेको पूजाको सुरुदेखि अन्त्यसम्मको भिडियो हामी तपाईँहरूमाझ राख्न गइरहेका छौँ।